भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती,
हामी गोर्खा भारती, हामी गोर्खा भारती,
हामी गोर्खा भारती। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती,
हामी गोर्खा भारती, हामी गोर्खा भारती,
हामी गोर्खा भारती। वन्दे मातरम, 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 वन्दे मातरम।
यो देशको शानको निम्ति, यो देशको मानको निम्ति,
गोर्खा लड्न तयार छौँ, गोर्खा लड्न तयार छौँ,
तिरङ्गाको शानको निम्ति, तिरङ्गाको शानको निम्ति,
गोर्खा मर्न तयार छौँ, गोर्खा मर्न तयार छौँ। प्रबल जाति यो गोर्खा भारती, देशको साथी यो गोर्खा भारती। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती,
हामी गोर्खा भारती, हामी गोर्खा भारती,
हामी गोर्खा भारती।
रङ भारती इन्द्रेणीमा।
देशलाई माया गर्न हाम्रा मन र कर्म दुवै निस्वार्थ हुनै पर्छ। शहीदको आदर्श हाम्रो आदर्श बन्नुपर्छ। त्यसैले हामी हाम्रो कर्तव्य अधिकारको सदुपयोग गर्नु र शहीदको आदर्शलाई सम्मान गर्नुपर्छ।
पाए उनले दुःख कति, थापे गोली छातीभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हो, पाए उनले दुःख कति, थापे गोली छातीभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हेर
मेजर दुर्गा मल्लज्यू बारे छोटो जीवनी प्रस्तुत गर्न लागिरहेकी छु। भुल छु, क्षमा चाहन्छु। देश आजादीको निमित्त दिलो ज्यान लगाएर शहीद भइसक्नुभएका मेजर दुर्गा मल्लको जन्म 1 जुलाई 1913 मा देहरादुन नजिक दोईवाला भन्ने गाउँमा पिता नायब सुबेदार गङ्गा मल्ल र माता पार्वती देवी छेत्रीको कोखबाट जन्मेका थिए। प्रतिभाशाली व्यक्ति मल्लज्यूको शिक्षा दीक्षा सैनिक स्कुलमा गरेका थिए। उनको बहादुरता आँट यति थियो कि 8 वर्षको उमेरदेखि नै ब्रिटिस शासकहरूको विरोधमा भारतको जनतालाई सचेत गराउनुहुन्थ्यो।
देशको ढुङ्गाले भन्छ, देशको माटोले भन्छ, देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ बसेको छ।
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिल मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा।
प्राथमिक विद्यालयबाट अभिवादन स्वीकार्नुहोस्। आज हामी एउटा कविता लिएर आएका छौँ। कविताको शीर्षक छ मनै त हो। कवि हुनुहुन्छ श्री के श्रेष्ठ। उठ्नको निम्ति कुनै साइत चाहिन, उठ्नको निम्ति कुनै साइत चाहिन, न त जाग्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै। हिम्मतवालाहरूको यही छ निशानी, जुन पल बिउज्यो त्यही पल बिहानी। हिम्मतवालाहरूको यही छ निशानी, जुन पल बिउज्यो त्यही पल बिहानी। जे छौ जहाँ छौ जसरी छौ, जे छौ जहाँ छौ जसरी छौ, त्यहीबाट उठौ, त्यहीबाट उठौ, त्यहीबाट उठौ। उठ्नलाई चाहिएको त मनै त हो नि, मनै त हो नि, मनै त हो। उठ्नलाई चाहिएको त जसरी उठ्छन् सागर कनकन, जसरी उठ्छन् सागर कनकन, बादल बनी आकाश पछ्याई, बादल बनी आकाश पछ्याई, उठाउन् त्यसरी सागरले जस्तै, त्यसरी सागरले जस्तै भन्न सूर्य किरणको हात समाई आखिर उठालाई चाहिएको त
कविताको कवि हुनुहुन्छ श्रीमान वेद बसन्त थापा। देश आजाद गर्नु थियो, देश आजाद भयो। गान्धी सुभाष सुने सपना 47मै तुयो। म पनि त हाँसी हाँसी फाँसी चढ्ने थिएँ, भगत सिंह र खुदिरामको लडाइँ लड्ने थिएँ। म पनि त गान्धीसँगै दाण्डी यात्रा गर्थे, जिन्दगीमा नयाँ आयाम नयाँ मात्रा भर्थे। म पनि त सावित्री वा इन्द्राणी नै हुन्थे, आजाद हिन्द फौजको वीर सेनानी म हुन्थे। देश आजाद गर्नु थियो, देश आजाद भयो। नेहरू पल्लभ बन्ने रहर 47मै पुग्यो। किन मैले 47को अघि जन्म लिन, नत्र देशको भागबण्डा हुनै दिने थिएन। धन्यवाद।
नमस्कार, हामी भाँगो प्राथमिक पाठशालाका विद्यार्थी हौ। हामी एउटा कविता वाचन गर्न लागिरहेका छौँ। हाम्रो यो कविताको शीर्षक छ भारत के लाल। मन से एक रहेंगे सारे, हम सब भाइ भाइ है। एक रहेंगे नेक रहेंगे, हमें कसम उठाइए। देश हमारा सबसे प्यारा, हम सब जग में न्यारे हैं। अपनी तलवारों के आगे सौ सौ दुश्मन हारे हैं। कवि मनोज कुमार। धन्यवाद।
समक्ष एउटा कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक छ शहीदको सम्झनामा र यसका कवि हुन् श्री भूपित शेरचन। हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गलामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दास्ता। उम्रन्न बोट कसैले बिउ छरेर नगए, हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको।
लड वीरबहादुर, तिमी लड। म तिम्रो आवाजमा आवाज थप्न चाहन्छु, म तिम्रो मुठीमा अर्को मुठी उठाउन चाहन्छु, बाँच्नलाई म मर्न चाहन्छु। मेरो प्यारो साथी वीरबहादुर, म पनि तिमी जस्तै लड्न चाहन्छु। कान्लाहरूबाट कति फ्यालियो, अब भित्ताहरूलाई च्यालेन्ज गर। खेतहरूमा कति दलियो, अब आरामहरूलाई दल्न तम्स। तम्स ल ल अन्न बालीको सपना आफ्नै होस् भनेर, तम्स पाखुरीको ताकत र औकात आफ्नै होस् भनेर। तिमी अकल बहादुर पनि हुनुपर्छ, तिमी धन बहादुर पनि हुनुपर्छ। मेरो प्यारो साथी वीरबहादुर, तिमी लड।
जी को तो खो दिया है, अब मैं तुझे नहीं खो सकती।
माँ, जैसे आप मेरी माँ हो वैसे धरती माँ भी मेरी माँ है और देश की सेवा करना मेरा फर्ज है।
आबाद रहे तू। संदेशे आते हैं, हमें तड़पाते हैं, तो चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। तलवारों पे सर वार दिए, अंगारों में जिस्म जलाया है, तब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है।
मेरे प्यारे बच्चों, ये जो बलिदान दिवस, इसका महत्व हमारे बीच क्या है? अभी हमारा काम क्या है? हमारा काम है बहुत अच्छे से पढ़ाई करना, खुद को इतना प्रिपेयर करना जाके हम अगले 10 साल 20 साल के बाद एक अच्छे जगह में हम कुछ काम कर सकते हैं। लेकिन आप दो चीज हमेशा याद रखना, हमारा जो अतीत है, अगर हम अपने अतीत को भूल करके फ्यूचर के तरफ देखें तो शायद हम बहुत ऊंचे जगह में जाकर भी हम अपना अचीवमेंट को पूरा तरह हमारे बस नहीं कर सकते।
এইসব কার্যক্রমের মধ্য দিয়ে মানসিক নিপীড়ন না করে, ফিজিক্যাল টর্চার না করে একটা শিশু মনকে শিশু মানসিকতার সহিত সম্পৃক্ত হয়ে যদি আমরা একটা বাচ্চাকে তুলে আনতে পারি, সেদিন হয়তো শিক্ষকতার জায়গাটাকে আমরা পরিপূর্ণতা লাভ করতে পারবো, এটুকুন আমরা আশা করি। তাই আমি ডিপিএসসির পক্ষ থেকে অত্যন্ত অভিনন্দন জানাচ্ছি আপনাদের এই ধরনের প্রোগ্রামকে। আজকে ছুটির দিন, সানডে, তথাপি আপনারা ছাত্র সহ গার্জিয়ান সকলে এখানে এসেছেন, তাই অনেক অনেক অভিনন্দন শুভেচ্ছা জানিয়ে আমার বক্তব্য এখানে শেষ করছি। নমস্কার, ধন্যবাদ।
संदेशे आती है, हमें तड़पाती है, चिट्ठी आती है, तुझे लाती है, कि ढोल कब आओगे, कि
र उहाँको समाजप्रतिको then र बाल साहित्यमा उहाँको धेरै ठुलो योगदान रहेको छ र यसै देनलाई हामी अनुसरण गर्दै उहाँलाई आज हामी सम्वर्धना स्वरूप सम्वर्धना पत्र हामी यहाँ प्रदान गर्न लागिरहेका छौँ। र सम्वर्धना पठनको निम्ति म लक्ष्मीमाया नेपाली प्राथमिक पाठशालाका गुरुमा निलम गजमेरज्यूलाई आएर सम्वर्धना पत्र पठन गरिदिने अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। बलिदान दिवस 2024 आयोजक- नेपाली प्राथमिक विद्यालय समूह, राजगञ्ज पश्चिम मण्डल, जिल्ला जलपाईगढ़ी। सम्वर्धना पत्र। सेवामा श्रीमान बेग बसन्त थापा, वासावाडी चिया कमान, डुवर्स, वर्तमान सिलगढी। महोदय, सादर अभिनन्दन। भारतीय नेपाली गोर्खाली जातीय समुदायलाई मात्र होइन, तर समग्र नेपाली भाषी समुदायलाई आफ्नो निरन्तर साहित्य साधनाका माध्यमद्वारा असङ्ख्य मूल्यवान साहित्यिक कृतिहरू प्रदान गरी यहाँले अद्वितीय र प्रशंसनीय योगदान दिनुभएको कुरा सर्वविदितै छ। यहाँले साहित्यका विभिन्न विधाहरूमा समान रूपमा आफ्नो कलम चलाए तापनि यहाँको विशेष बाल साहित्यप्रतिको अवदानले हाम्रो नेपाली साहित्य भण्डार समृद्ध हुन साथै नेपाली भाषा, साहित्य र शिक्षाको क्षेत्रमा पनि हामी उपकृत बनेका छौँ। यहाँको प्रकाशित कृतिहरू पाठशालाको पहिलो दिन, म टिस्टा बगिरहेछु, हनुमानको अनुमान, देश र फुच्चे, हराएका रोल नम्बरहरू आदि नेपाली साहित्यका अमूल्य निधि हुन्। यहाँको यिनै अतुलनीय योगदानको कदर स्वरूप यहाँलाई भारत सरकारले यस वर्ष बाल साहित्य अकादमी पुरस्कारद्वारा विभूषित गरेको छ, जो हामी सबैको निम्ति ठुलो गर्वको विषय हो। यहाँले केवल साहित्यमा मात्र नभई एक असल एवं कर्तव्यनिष्ठ शिक्षकको रूपमा कार्य गरी असङ्ख्य विद्यार्थीहरूको मन मस्तिष्कमा ज्ञानको ज्योति छर्न साथै उनीहरूको निम्ति प्रेरणाको स्रोत बनी शिक्षाको क्षेत्रमा पनि अमूल्य योगदान पुर्याउनु भएको छ। यसर्थ हजुरको यिनै महान कर्म र योगदानको कदर गर्दै आज बलिदान दिवसको अवसरमा हामी नेपाली प्राथमिक विद्यालय समूह, राजगञ्ज पश्चिम मण्डल, जलपाईगढ़ीको तर्फबाट हजुरलाई यहाँको कलम आगामी दिनमा पनि निरन्तर एवं अविरल चलिरहोस् भन्दै सुस्वस्थ र सुखी जीवनको कामना सहित यो सम्वर्धना पत्र प्रदान गर्दछौँ। धन्यवाद। 25 अगस्त 2024, श्री कैलाश सुब्बा सचिव, श्री सञ्जीव छेत्री अध्यक्ष।
यस सम्वर्धना पत्रलाई हामी डिपिएससी चेयरम्यान लखनमोहन राई सरको बाहुलीबाट प्रदान गर्न लागिरहेका छौँ।
बलिदान दिवसको बारेमा अलिकति केही भनिहालौँ नानीहरूलाई। र अघि तिमीहरूको साथीहरूले पनि कति मिठो पाराले कविताहरू भने, हाम्रा मेजर दुर्गा मल्लको बारेमा भन्नुभयो। र हामी नेपाली जाति चाहिँ एकदमै फौजमा जानु मनपर्ने जाति। हाम्रो स्कुलमा अरू अरू भाषीहरू पनि छ, जस्तो राजवंशी छ, बिहारी भाषी नानीहरू छन्, एक दुईजना बङ्गाली नानीहरू पनि छन्। प्रभाव चाहिँ त्यस्तो हुँदो रहेछ, हाम्रो सबै नानीहरू केटाहरू चाहिँ आर्मीमा जान्छु भन्छ, आदिवासी नानी पनि छ। प्रभाव।
के हुँदो रहेछ भने तिनीहरूलाई पनि सोध्यो भने त्यो बेङ्गली नानी, राजवंशी नानी, आदिवासी नानी, मेस नानीहरूलाई पनि सोध्यो भने उनीहरू पनि फौजमै जान्छु भन्छ। र बलिदान हाम्रो निम्ति कुनै ठुलो कुरा होइन। हामी मृत्युमै हाम्रो सम्पूर्ण भविष्य देख्छौँ। हामी शहीद भएर हाम्रो सन्तानले सुख पाएको देख्छौँ, तर सुख त पाएको छैन। शहीद हुनु सजिलो होला, तर शहीदको सन्तान हुनु यो देशमा साह्रो छ भन्ने हामीलाई लागिरहन्छ। अब अहिले तिमीहरू ठुलो भएर मेजर दुर्गा मल्ल जस्तो बलिदान देशको लागि मर भन्नु त सकिँदैन, होइन? तर अहिले नैदेखि तिमीहरूले धेरै बलिदान दिनुपर्छ। जस्तो अहिले हामी गुटखा खान्छौँ, होइन? कतिजनाले गुटखा खान्छ, त्यो गुटखाको बलिदान दिनुपर्ने हामीले अहिलेदेखि राम्रो मान्छे हुनु भने, होइन? र सबभन्दा ठुलो बलिदान चाहिँ के भने हामीलाई आजकल मोबाइल बेसी हेर्छौँ, मोबाइल सही हेर्दैछौँ कि गलत हेर्दैछौँ हामीलाई थाहा छैन, र त्यसको पनि हामीले बलिदान दिनुपर्छ। मोबाइल कम्तीभन्दा कम्ती हेर्नुपर्ने हुन्छ। र नानीहरू तिमीलाई के भन्छु भने तिमीहरूले तर अलरेडी बलिदान गरिसकेको छौ, अङ्ग्रेजी स्कुलमा पढ्नु पाएको छैनौ, तिमीलाई पनि कस्तो मनमा दुःख लाग्छ होला, होइन? अरू साथीहरू गाउँको अरूहरू डन बस्को पढ्दाखेरि, अक्जेलियन पढ्दाखेरि गाडीमा सुरुरुरु जाँदा गुडेर जाँदा तिमीलाई पनि कति अङ्ग्रेजी स्कुल पढ्न मन लाग्छ। त्यहाँ पनि तिमीहरूले थाहा नपाई तिमीहरूले बलिदान गरेको छौ। तर एउटा कुरा के भन्न चाहन्छु भने अङ्ग्रेजी स्कुल पढेर चाहिँ मलाई लाग्छ ठुलो मान्छे त हुन्छ, डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, तर राम्रो डाक्टर हुन्छ भन्ने मलाई लाग्दैन। तर तिमीहरू यस्तो सरकारी स्कुलमा पढ्यौ भने के हुन्छ, भोलि तिमीहरू डाक्टर भयो भने राम्रो डाक्टर हुन सक्छौ, होइन? अर्काको फ्रीमा पनि इलाज गर्नु मन लाग्छ तिमीहरूलाई, किनभने तिमीहरूले दुःख देखेको छ नि त, आमा बाउको दुःख देखेको छ। राम्रो इन्जिनियर भयो भने राम्रो पुल बनाउन मन लाग्छ, होइन? र त्यसले गर्दाखेरि नेपाली स्कुल प्राइमेरी सरकारी स्कुल पढ्न ठुलो फाइदा छ।
नमस्कार। विशेष त हामी नेपाली प्राथमिक विद्यालय समूह राजगञ्ज पश्चिम सर्कलको तर्फबाट यस वर्ष आजदेखि हामीले यो 25 अगस्तको दिन स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लको बलिदान दिवसको उपलक्ष्यमा हामीले हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यसभन्दा अघि हामीले हाम्रो समूहले नेपालीको जातीय आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती हामी पालैपिलो प्रत्येक हाम्रो जुन चाहिँ राजगञ्ज पश्चिम सर्कलमा जुन चाहिँ 6वटा स्कुलहरू छ त्यो स्कुलमा हामीले पालैपालो गरेर हामी सके पश्चात यसपालि फेरि हामी नयाँ गरेर बलिदान दिवसप्रति मेजर दुर्गा मल्ल चाहिँ को थिए अनि स्वतन्त्र सेनानीहरूप्रति चाहिँ नानीहरूले पनि उनीहरू बारेमा जान्न सकोस् भन्ने उद्देश्य लिएर हामीले यस वर्ष छोटा खोलाचन फाप्री प्राथमिक पाठशालाबाट हामीले यस कार्यक्रम सुरु गरेका छौँ। आजको कार्यक्रममा हाम्रो चेयरम्यान सर लक्ष्मण राई पनि उपस्थित रहनुभएको थियो, साथै एसआई सुब्रज्योति बर्मन सर उपस्थित रहनुभएको थियो, साथसाथै अन्य गण्यमान्य व्यक्तिहरू। त्यसर्थ अब पालैपालो अर्को वर्षदेखि अब अर्को सभामा हामी लटरीको माध्यममा आउँदो बलिदान दिवस कुन स्कुलको जिम्मामा पर्नेछ त्यस हामी निर्धारण गर्नेछौँ। त्यस प्रकारले प्रत्येक वर्ष पालैपिलो हामीले विभिन्न स्कुलहरूमा हाम्रो अब रहल 5वटा स्कुलहरूमा यस कार्यक्रम बलिदान दिवस गरिसके पश्चात फेरि हामी नौलो कार्यक्रमको निम्ति हामी तयारी रहनेछौँ।
आज यो हाम्रो शहीद दुर्गा मल्लको बलिदान दिवस हामीले भव्य रूपमा यहाँ खोलाचन फाप्री प्राइमेरी स्कुलमा हामी छवटा स्कुल मिलेर के अरे नेपाली प्राथमिक विद्यालय समूह हाम्रो यो राजगञ्ज वेस्ट सर्कलको हाम्रो एउटा सङ्गठन छ जुन चाहिँ त्यो मिलेर चाहिँ हामीले योपालि यहाँनिर खोलाचन फाप्रीमा गर्न सफल भयौँ। र योभन्दा अगाडि हामी स्कुलहरू यो छवटा स्कुल मिलेर भानु जयन्ती गर्थ्यौँ र भानु जयन्ती हामीले हाम्रो मोटामोटी यहाँ अरू अन्य नेपाली स्कुलहरूलाई परिचित गराइसकेर चाहिँ अब शहीद दुर्गा मल्ल पनि चिनोस्, हाम्रो एउटा महान स्वतन्त्र सेनानी विभूतिहरू थियो त्यो पनि चिनोस् भनेर फेरि हामीले त्यस्तै किसिमले बलिदान दिवसको पनि यहाँनिर कार्यक्रम राखेको थियौँ। यहाँ हामीले चेयरम्यान, एसआई र हाम्रो बङ्गला स्कुलको टिचरहरूलाई बोलाएर कार्यक्रम सफल पार्यौँ र यसको निम्ति हाम्रो समस्त नानीहरू, टिचरहरू र यहाँ खट्ने हाम्रो खाना पकाइदिने बहिनीहरू, सेल्फ हेल्प ग्रुपको र यो गाउँको कतिजना स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम सफल भएको अनुमान लाउँदै र फर्दर अरू स्कुलमा जब भविष्यमा हुन्छ योभन्दा अझै भव्यतामा होस् भनेर हाम्रो विभूतिहरू अरू अरू सम्प्रदायहरूले पनि चिनोस्, ताकि हामीलाई पछि गएर तिमीहरू नेपालको हो, तिमीहरू यहाँबाट आएको भनेर चाहिँ कसैले पनि औँली ठडाउनु नसकोस् भन्दै म वक्तव्य समाप्त गर्दछु।
नमस्कार सबैमा है। यो राजगञ्ज वेस्ट सर्कलमा छवटा प्राथमिक विद्यालय, नेपाली प्राथमिक विद्यालय छ। त्यो समूहको आज यो खोलाचन फाप्री प्राथमिक विद्यालयमा बलिदान दिवस सम्पन्न गरियो। दुर्गा मल्ललाई फाँसीमा झुन्ड्याइएको दिन ब्रिटिस हुकुमतले 25 अगस्त 1944मा दुर्गा मल्ललाई फाँसीमा झुन्ड्याएको दिनलाई बलिदान दिवसको रूपमा पालन गरिँदैछ। र हामीले यसभन्दा अगाडि जुन भानु जयन्ती कार्यक्रम गर्थ्यौँ सामूहिक रूपमा, त्यसलाई हटाएर हामीले यो बलिदान दिवस आजबाट सुरु गरेको छौँ। यो गर्नुको पछाडि चाहिँ हाम्रो उद्देश्य हो, हाम्रो यो देश स्वतन्त्र गराउनुको लागि हाम्रो थुप्रो स्वतन्त्र सेनानीहरू थिए, तर त्यस्तो प्रचार प्रसार गरिएन, इतिहास राम्रोसँगले लेखिएन। त्यो हुँदाखेरि सबै नै अब ओझलमा छन्। र दुर्गा मल्ललाई पनि यो केही अगाडिको 5 वर्ष अगाडिको एउटा सिलेबसमा हालेको थियो, नेपाली पाठ्य पुस्तकमा हालेको थियो, अहिले त्यही पनि उठाइएको छ। र त्यो कुरोहरूलाई त्यसरी उठाउँदाखेरि हाम्रो भावी सन्तानले, हामीले जानेनौँ हाम्रो स्वतन्त्र सेनानीहरू को को थिए थिएन है, तर भावी अब सन्ततिले पनि हाम्रो स्वतन्त्र सेनानीहरू को थिए, कस्ता थिए जान्ने छैनन्, बुझ्ने छैनन्, हराउने छन् भन्ने लागेर हामीले यो कार्यक्रम सुरु गरेको छौँ। हामी यस कार्यक्रम मार्फत विशेष प्राथमिक विद्यालयको नानीहरू नै भोलि देशको कर्णधारहरू हुन् र उनीहरूको माध्यमबाट हामीले उनीहरूको कलिलो मन मस्तिष्कमा हाम्रा जातिका पनि यस देश स्वतन्त्र दिलाउनुमा खटेका थिए, हाम्रा स्वतन्त्र सेनानीहरू थिए भनेर परिचय दिनलाई आज हामीले दुर्गा मल्ल बारेमा यसरी दिएका छौँ भने भोलि अन्य स्वतन्त्र सङ्ग्रामीहरूको बारेमा पनि परिचय दिँदै जानेछौँ। यो हाम्रो विशेष उद्देश्य रहेको छ। यसरी हामीले यो कदम चालेको छौँ। यति मात्रै नभएर हाम्रो यो पालन गर्नुको उद्देश्यमा जलपाईगुडी जिल्लामा हामी थुप्रै नेपाली प्राथमिक विद्यालयहरू रहे पनि धेरै कुरोमा हामीलाई केही केही कमी महसुस हुन्छ र आउने दिनहरूमा हाम्रो विशेष छुट्टीको जुन चाहिँ उयो एउटा लिस्ट पाइन्छ वर्षेनी है प्राथमिक विद्यालयको, त्यसमा हाम्रो यस बलिदानी दुर्गा मल्ललाई पनि पालनीय हिसाबमा समावेश गरिदियोस् भन्ने पनि एउटा उद्देश्य राखेको थियौँ, जसको निम्ति हामीले चेयरम्यान साहबलाई इन्भाइट गरेको थियौँ। उहाँको सामुन्ने हामीले यो कुरा राखेको छौँ। यो हाम्रो प्रयास छ र विशेष गरेर हाम्रा स्वतन्त्र सेनानीहरूलाई हाम्रा मसिना नानीहरूको मन मस्तिष्कबाट भोलिको दिनमा परिचय गराउँदै लानुको निम्ति हामीले यस कार्यक्रम आज यहाँबाट शुभारम्भ गरेका हौँ।
नमस्कार। राजगञ्ज पश्चिम सर्कल जलपाईगुडी जिल्ला अन्तर्गत 6वटा नेपाली माध्यमका जुन प्राथमिक विद्यालयहरू छ त्यसको समूह हामी 6वटा स्कुलहरू मिलेर आज यहाँ खोलाचन फाप्री स्कुल परिसरमा र यस रमाइलो स्कुलमा हामी एउटा यो विशेष गरी बलिदान दिवसको कार्यक्रम आज गर्न गयौँ र आजको यो कार्यक्रम एकदमै सफल भयो। विशेष गरी हाम्रो उद्देश्य थियो हाम्रो जो भावी पिँढी, हाम्रो विद्यार्थी नानीहरूमा हाम्रो देशप्रति जुन चाहिँ भक्तिको भावना छ, देशप्रति समर्पणको भावना छ, त्यसलाई अझै जागृत गर्ने र आज विशेष गरी हाम्रा एकदमै साना साना नानीहरूले एकदमै उत्कृष्ट कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, देशभक्ति गीतहरू अनि नृत्यहरू प्रस्तुत गर्नुभयो र त्यसको साथसाथै आजको हाम्रो कार्यक्रममा हाम्रा विशिष्ट अतिथि, हाम्रा नेपाली शिक्षा जगतसँगै सम्बन्धित हाम्रा महान साहित्यकार श्री बेग बसन्त थापाज्यू पनि उपस्थित हुनुहुन्थ्यो र साथसाथै हाम्रा शिक्षा विभागका अधिकारीहरू चेयरम्यान साहब श्री लक्ष्यमोहन राई, त्यस्तै प्रकारले हाम्रा विद्यालय परिदर्शक श्री सुब्रज्योति बर्मन एवं अन्यान्य विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि आफ्नो उपस्थिति दिएर साथै उहाँहरूले यस आजको कार्यक्रमप्रति उहाँहरूको जुन चाहिँ सकारात्मक सोच उहाँहरूले व्यक्त गर्नुभएर आज हामी यस कार्यक्रम सफल भएको जस्तो लाग्छ।
र जतिजनाले पनि यस कार्यक्रममा आफ्नो सहभागिता जनाएर सहयोगिता दिएर सफल बनाउनु भयो, सम्पूर्णलाई यसको निम्ति धन्यवाद दिँदै आउने दिनहरूमा अझ हामी उत्कृष्ट कार्यक्रमहरू गर्नतर्फ अग्रसर हुनेछौँ भन्ने भावना राख्दै म मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।